नेपालमा भर्खरै लन्च भएको एक्सपल्स 210 को साइलेन्सरको साउन्ड र डब्लुआरको साइलेन्सरको साउन्डको डिफरेन्स आज म तपाईँहरूलाई देखाउँछु है त।
भर्खरै टायर फालिदिला नि चिप्लोले, यताबाट यता फाल्दा थियो नि।
यस्तै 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 उमाल्नु त फेर्नु पर्छ।
हिलो पऱ्यो नि।
हिलो त परिहाल्छ नि त, कस्तो लाग्यो तेल?
यो बाइक चलाउन नि हिलो नपरे के पर्छ त नि?
डर लाग्यो कि अब लाइक फेरि यस्तोमा लड्यो भने भन्ने भयो कि।
जाने हो फेरि एक राउन्ड?
नाइ त, डेन्जर रहेछ बाटो।
दाइको त अझ टायर राम्रो छ नि त, मेरो त स्लिप स्लिप फालिदिरहेको थियो है।
तै पनि तिमीले त ह्यान्डल गर्ने यार।
त्यो त अब बडी कन्ट्रोलले गर्ने त हो होइन।
Hello everyone, welcome back to Nepal Uncovered. आज चाहिँ दाइले रिसेन्टली 210 एक्सपल्स किन्नु भएको थियो, मैले पनि यही बाइक कुरेको थिएँ है, तर यो चाहिँ अब मैले कुर्न सकेन, यो डब्लुआर किनिहालेँ। एक्सपल्स चाहिँ रिसेन्टली लन्च भएको, मैले हिजो मजाले कुदाउन पाएको थिएँ काठमाडौँ भ्यालीमा यो बाइक। अनि त्यसमा चाहिँ मैले चाहिँ अलिअलि के फरक पाएँ डब्लुआर र यसमा भन्ने चाहिँ अलिअलि लाइक मेरो एक्सपिरियन्स भनौँ न भनेर भन्छु। डब्लुआरको सिट हाइट चाहिँ 880 mm छ क्या, यसको चाहिँ 830 मात्र हो क्या। भनेपछि थेक्न ओर्न चाहिँ यो हेभी भए पनि 50 केजी नै हेभी छ। यो चाहिँ 170 केजी छ, मेरो चाहिँ 132 केजी मात्र हो। अब क्र्यास गार्डहरू हाल्दा त अलिअलि बढ्यो होला दुवै बाइकमा होइन, तर यो यस्तो हेभी देखे पनि कुदाउँदा चाहिँ एकदमै लाइट फिल भयो क्या मलाई चाहिँ। यो 350 किलोमिटर मात्र कुदाएको थिएँ क्या, अनि त्यो सबै कुरा चाहिँ टाइट छ। अब गियर्सहरू सिफ्ट गर्न पनि मलाई गाह्रो चाहिँ भएको थियो होइन, त्यो त अब खुलेको छैन। मेरो सुरुमा डब्लुआर किन्दा पनि त्यस्तै भएको थियो। अब बिस्तारै यो फर्स्ट सर्भिसिङ पछि अझै मजाले खुल्छ नि त, अनि गियर सिफ्टहरू गर्न नि स्मुथ हुन्छ। ओभरअल अब मैले त्यस्तो स्पेक्सहरूको रिभ्यू त भन्न खोजेको होइन न, मैले एक दिन मात्र कुदाएँ एक्सपल्स 210 पनि, एक दिन भन्नाले 1 घन्टा जति कुदाएको थिएँ होइन। त्यसमा मैले होइन के को लागि चाहिँ यो बाइक सबसे बेनिफिट अथवा मजा आउँछ भने चाहिँ लाइक टुरहरू जान चाहिँ लाइक पर्फेक्ट हुने रहेछ। हजुरहरू अब बसेर कुदाउने यताउता, म चाहिँ डब्लुआरमा चाहिँ अफ रोडमा 90% नै लाइक स्ट्यान्डिङ राइड गर्छु क्या, अनि यसमा चाहिँ बसेर कुदाउन एकदम कम्फर्टेबल छ क्या। यसको सिट पनि लास्टै सफ्ट छ डब्लुआरको भन्दा। यो बाइक चाहिँ हेभी देखे पनि हल्का चाहिँ हल्कै छ क्या, मजाले अगाडि पछाडि सार्न पनि त्यस्तो बिग छैन, डिल छैन भनौँ न। म सानै मान्छे भए पनि सक्छ मजाले। यो बाइकमा किन्दा चाहिँ होइन यो ह्यान्डगार्ड चाहिँ अलरेडी थियो क्या, मेरोमा चाहिँ पछि इन्स्टल गरेको हो होइन, यसमा चाहिँ अलरेडी थियो। क्र्यास गार्ड चाहिँ यो किन्ने बित्तिकै हालेको हो यो क्र्यास गार्ड। अनि यो चाहिँ ब्याग ऱ्याक। यसको सिट अहिले नै मैले मेन्सन गरिसकेँ, लास्टै सफ्ट छ क्या मेरोभन्दा यसको सिट चाहिँ। यसमा चाहिँ लिक्विड कुल इन्जिन आउँछ क्या, यो इन्जिन लास्ट मासिभ छ क्या, 210 सिसीको हो नि त, हिट भएछ अलिअलि है। यो इन्जिन लास्टै मासिभ छ मेरोभन्दा पनि, यो कम्पेयर गरेर देखाउनु चाहिँ यो कति सानो देख्छ नि त, यसको इन्जिन कति सानो देख्छ क्या त्यसको कम्पेरिजनमा त।
चाहिँ 210को चाहिँ राइट साइडमा छ, मेरो चाहिँ लेफ्ट साइडमा छ है साइलेन्सर। यसको साउन्ड चाहिँ लास्टै मिठो छ मेरोभन्दा अति नै। एक्सपल्समा चाहिँ तिनवटा मोड आउँछ क्या। ओके, बाइकबाट एबिएस मोडमा जाने, यहाँ चाहिँ रोड, ट्रेल अनि अफ रोड छ। सो यो एबिएस तिनवटा मोडमा चाहिँ रोडमा चाहिँ दुवै एबिएस अन हुन्छ, ट्रेलमा चाहिँ ट्रेल हेरेर हुन्छ। लाइक ट्रेल अब एकदमै लाइक सफ्ट होइन, अब कस्तो छ त्यो अनुसारले उस हुन्छ। अफ रोडमा चाहिँ दुवै एबिएस अफ हुन्छ यसको चाहिँ। सो ओभरअल बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ बाइक चाहिँ सबै कुरा पर्फेक्टै छ मेरो विचारमा। अलिकति राइट लेगको निहरूतिर चाहिँ इन्जिनको हिट फिल हुन्छ। So the main question, will I buy this bike? यो बाइक म किन्छु त अथवा यो अरूको लागि किन्न उचित छ त? Yes, if you want to go long tour like Rara, Mustang, मनाङतिर जानको लागि यो बाइक पर्फेक्ट छ। यसको सिसी पनि 210को सिसी भएकोले पावर पनि मजाले छ, पावर सिटीहरूतिर राइड गर्न नि मजाकै छ। एक्सपल्सको अर्को भन्नाले पुरानो भर्जनमा चाहिँ के कमी थियो चाहिँ मलाई थाहा भएन, तर यो चाहिँ अब मैले फर्स्ट एक्सपल्स कुदाएको, यसमा चाहिँ मैले राम्रै कुरा भेटेको छु भनौँ न। मैले यो 1 घन्टा राइड गर्दाखेरि मलाई रमाइलो भयो, बाइक रमाइलो लाग्यो। त्यस्तो उठेर राइड गर्न चाहिँ अब टेस्ट गर्न पाएन, अफ रोडहरूतिर कतिको हेभी भएको कारणले चाहिँ कतिको गाह्रो हुन्छ चाहिँ थाहा भएन, तर overall it's very lovely bike. मैले सुरुमा नै भनिसकेँ यो स्पेक्स भन्ने रिभ्यू होइन, त्यही भएर पनि अब स्पेक्सको भन्दा नि मेरो एक्सपिरियन्स, मैले डब्लुआर अहिलेसम्म कुदाउँदा र यो बाइक कुदाउँदा के फरक पाएँ त भन्ने कुराहरू हो। Anyway, whoever out there, XPulse lover, I really love the bike. हजुरहरूले एक्सपल्स 210 किन्ने विचार गर्नुभएको छ भने go for it, it's a lovely bike. Just एउटा मात्र कन्सर्न भने मैले लेफ्ट साइडको
यहाँनिर चाहिँ खुट्टा पर्दा हिट फिल भयो यसको इन्जिनको।
निको एरियामा हिटिङ भएर चाहिँ अलिकति अनकम्फर्टेबल फिल भयो मलाई चाहिँ।